हाम्रो देशको जनता देखेर के विदेशीहरू त हाँस्छन् होला नि के मरिमरि होइन। जहाँ जनता चेन्ज गर्नुपर्ने छ त्यहाँ चाहिँ नेता चेन्ज गरेर हुन्छ भनेर चाहिँ मरिमरि हाँस्छन् होला नि के। 30 वर्षसम्म देशलाई खोक्रो बनाएर त्यत्रो चारवटा ट्याङ्करमा होइन पैसा हिरा मोती जलेर करोडौँको रक्सी चाहिँ त्यसै त्यहाँ देखेको होइन आँखाले होइन, त्यस्तो देख्दा देख्दै पनि त्यही नेतालाई जय जयकार गर्दै गर्छन् होइन। यी नेपालीहरू चाहिँ साँच्ची नै बुद्धि नभएका भेडा हुन् कि क्या हो भनेर विदेशीहरू पनि छक्क पर्छन् होला नि के। यिनीहरूको देशको विकास नभएको त त्यो नेताहरूले गर्दा होइन रहेछन्, यस्तै खालका जनताले पो गर्दा रहेछन्। धन्न हाम्रो देशमा यस्ता जनता रहेनछन् भन्छन् होला नि भाइ। ए आमा हो नि त, बेइज्जतै गर्ने भाइ नेपालका।
होइन, यो नयाँ नेपालमा के भइरहेको? नयाँ सरकार, नयाँ देश, नयाँ युवाहरूले हाँकेको देशमा देशको नम्बर 1 भ्रष्टाचारी, देशलाई खोक्रो बनाउन, देश जुन स्थितिमा छ नि त्यो स्थितिमा पुर्याउनलाई एक नम्बर हात बोकेको टप 3 मा पर्ने यो बुढोको स्वागत, आमामामा, पुरै देशको महाराजा जस्तो गरेर ग्रान्ड एन्ट्री हुन किन दिएको? ओ my lord. अनि त्यत्रा मान्छे, त्यत्रो जमात, यसले सब यो भ्रष्टाचारको पैसा खुवाएरै लिएर आएको होला त। कस्तोसँग त्यो यङ बुढाबुढीको दिमाग भुटेको, कसरी भुट्न सकेको त्यस्तो दिमाग ती यङ बच्चा बच्चीले? हाम्रो प्रधानमन्त्री, हाम्रो ऊ उहाँ नै हो, यत्रोचोटि प्रधानमन्त्री हुनुभएको, राम्रो भएर हुनुभएको हो। हाम्रो मम्मी बाबा काङ्ग्रेस होइसिन्थ्यो, त्यही भएर हामी पनि काङ्ग्रेस होइसेको। कसरी कसरी त्यो यङ दिमाग हुन त अब गिलो माटोलाई जसरी मोल्ड गर्यो त्यसरी नै हुने हो। बाउआमाले सधैँ त्यही ठुसे पछाडि त्यही नै सुन्ने हो बच्चा बच्चीले पनि। तर यो यत्रो चुटाइ खाएर रगताम्मे भएर बल्ल बल्ल बाँच्ने ऊ ल्याएर भागेको मान्छे होइन भने यो मान्छेलाई त एन्ट्री नै दिनु हुने थिएन। अनि अर्को कुरा भनेको यसलाई इन्टरपोल लाएर के के लाएर समातेर ल्याउने भन्ने कुरो थियो होइन। नयाँ सरकार के गरेको यस्तो आफैमा बेइज्जत गराएर यत्रो जेनजी मुभमेन्टको यो मान्छे यसरी भित्रिनु भनेको पुरै लज्जास्पद कुरा हो के। यसलाई my God, बाफ्रे, ज्ञानेन्द्रले नसकेको यो सरकारले सक्छ। कत्रो घमण्ड, कत्रो घमण्ड अझै पनि त्यसको। ओ, यस्तै पाराले हो भने त अर्को प्रधानमन्त्री स्योर हुन्छ, स्योर हुन्छ फेरि।
आज एयरपोर्टमा बालाई तछट मछट गरेर होइन, कसले चाहिँ अगाडि खुट्टा ढोक्नु पाऊँ भनेर भिड देख्यो, देखेर त म त छक्कै पऱ्यो कि त्यो बा चाहिँ धेरै दिन हराएर होइन केही फर्काएर ल्याउनु भएछ के हो, त्यति साह्रो उ गर्नुपर्ने होइन, के विधि आन्ताप गरेको क्या होइन, के चाहिँ राम्रो काम गर्नुपर्छ हो, त्यसरी तछट मछट गरेर उ गर्नुपर्ने। ओ my God, त्यही भएर त हाम्रो नेपाल कहिले विकास नहुने कारण त्यो हो क्या, कहिले सुध्रिन्छ क्या हामी नेपालीहरू। ओ my God, होइन अचम्मै गर्छु कि अब राम्रो काम गर्ने मान्छेले गर्ने ठिकै हो, तर त्यस्तो मान्छेहरूलाई त्यस्तो गर्दाखेरि चाहिँ मलाई चाहिँ साह्रै रिस उठ्यो है साथीहरू। राम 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 राम, ए कुदेको छ है, यता उ गरिरहेछ, अचम्मै छ क्या हामी नेपालीहरू। कहिले चाहिँ हाम्रो बुद्धि आउँछ क्या, कहिले चाहिँ हाम्रो देश विकास हुन्छ। त्यस्तै पछि लाग्दै गयो भने खुसी होला, आज कोहीलाई चाहिँ फेरि यसरी डोक्नु पायो भनेर।
आज यो भिड देख्नुभयो होला नि तपाईँले होइन, एउटा देशको यति ठुलो भ्रष्टाचारी होइन, केपी ओली पछाडिको दोस्रो ठुलो भ्रष्टाचारी एउटा भ्रष्ट शेरबहादुर देउबा जस्तो एउटा चाहिँ अपराधी देशबाट फरार भएर गएको व्यक्ति देशमा फर्केर आउँदा बेलामा यस्तरी स्वागत सत्कार गर्छ भने केही भन्नु छ? केही भन्नु छ? म चाहिँ भन्दिनँ क्या। तपाईँ हामी यिनीहरू नै होइन, हिजोको दिनमा पनि देशमा चाहिँ यस्तो भ्रष्ट गर्यो भने यसो घर तोडफोड गर्ने, यसो घर जलाउनेदेखि लिएर यिनीहरूलाई कुटेर पिटेर लखटेर अनेक गर्नेदेखि लिएर सबै कुरा गर्ने तपाईँ हामी होइन। अनि यत्रो एउटा चाहिँ देशमा चाहिँ भ्रष्ट गर्ने व्यक्तिलाई होइन, त्यसको पैसा र त्यसको पावरको भरमा चाहिँ त्यसले चाहिँ दुनियाँलाई चाहिँ अर्बौँ पैसा चाहिँ बाँडेर चाहिँ अहिले आफूलाई चाहिँ यसरी चाहिँ उन्मुक्ति दिनको लागि यसरी चाहिँ लुकाएर लिएर आएर यसरी चाहिँ एउटा चाहिँ सरकारको अगाडि खुलम खुला चाहिँ एउटा चाहिँ आफ्नो दम्ब देखाएर चाहिँ यस्तो गर्छ र जनताले, त्यही जनताले चाहिँ यसरी साथ दिन्छ भने देश कसरी उँभो लाग्छ? देश कहिले बन्छ? अझै पनि हामी जनता यसरी पैसामा बिकेर एउटा चाहिँ अपराधीलाई यस्तो संरक्षण गर्छ भने तपाईँ हामीले भोलिको दिनमा आशा के गर्ने क्या? के आशा गर्ने?
यो धेरै दुःखको कुरा हो क्या, यो धेरै दुःखको कुरा हो कि यो देख्दा कि म अचम्म लाग्यो कि।
यो सबै रासपाले गरेर, रासपा सरकारले गरेर बालेन शाहको राजीनामा चाहियो।
जापानको चिबामा मुसलधारे पानी परे सँगसँगै चाहिँ अहिले जापानको चिबा डुबान।
बालेन शाहले के हेरेर बसेर सारा संसारमा, नेपालमा मात्रै होइन विश्वभरि अहिले के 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 अनिष्ट हुन्छ नि रासपाले नै गरेर हो। जब रासपा आयो तब अनिष्ट भइरहेको छ है। त्यही भएर हामीलाई राजीनामा चाहिन्छ। जापानको जनताले दुःख पाइयो, राजीनामा चाहियो बालेन शाहको, होइन। विश्वमा ग्यासको पेट्रोलको अभाव छ, महँगी बढेर कसले गरेर? रासपाले त गरेर, अरू कसले गर्छ? त्यही भएर त हामी माग्छौँ त राजीनामा, यत्तिकै माग्छौँ त? माग्दैनौँ। ल राजीनामा दिनु पर्यो, राजीनामा दिनु, रासपा सरकार राजीनामा चाहियो भनेर हामी धरनामा बस्नुपर्ने हो। उता माइतीघर मण्डलामा गएर जापानको जनताको उहाँ बिजोग भएन, विपत्ता भएन। यो कसले गरेर? रासपा बालेन शाहले गरेर। त्यही भएर हामीलाई।
डडेलधुरामा जन्मेका शेरबहादुर देउवा पाँच पाँच पटक प्रधानमन्त्री हुन्छन् भनेर कसले सोच्या हुन्थ्यो हो कि होइन? त्यो पनि गिरिजाप्रसाद कोइरालासँग, सुशील कोइरालाहरूसँग ट्याकल गरेर जितेर लडेर हो कि होइन? यत्तिकै पाएको होइन, त्यो कसैले बक्सिस दिएको पनि होइन कि, राजाको पालामा प्रधानमन्त्री भएको मान्छे हुन्। अब जेनजीको अस्तिको आन्दोलन भयो, निर्घात कुटपिट पायो होइन। अब धेरैले चाहिँ के पनि भन्छन् भन्दाखेरि अरूका घरमा पैसा थिएन त्यो भएर भागेर गए, तर शेरबहादुर देउवाको घरमा पैसाका बिटा चाङका चाङ थिए, त्यसले गर्दा भाग्न सकेनन्, त्यो पैसाको लोभले गर्दा भनेर भने। अब मैले मेरो आँखाले त्यो पैसा गन्न पाइनँ, त्यसले गर्दा मलाई विश्वास भएन। अब त्यो प्रमाणित नहुन्जेलसम्म अब त्यो कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने भन्ने कुरा चाहिँ रहन्छ होइन। अब त्यतिखेर जेनजीको आन्दोलनमा ओली, त्यसपछि देउबा अथवा प्रचण्ड अथवा कोही पनि पुराना दलका नेताहरू, शीर्ष नेताहरू चाहिँ यसरी टाउको शिर मात्र उँचो पारेर हिँड्छन् जस्तो पनि लागेको थिएन कि। तर अहिले हेर्नुहोस् त उहाँहरू यति पावरफुल भएर आइसक्नु भएको छ कि फेरि के शेरबहादुर देउबाको यतिखेरको विदेशबाटको पुनरागमन हेर्ने हो भने होइन पुरै त्यो ठाँट नै फरक छ के, केही पनि भएको थिएन भन्ला जस्तो। अब नेपाली कङ्ग्रेसमा साँच्चीकै पनि अब यो मुद्दा मामला परेर देउबाले जित्दिने हो भने त डेन्जर हुन्छ। अब संवैधानिक परिषदले चाहिँ नियुक्त गरे प्रधान न्यायाधीश, अब संवैधानिक परिषदमा सबै राष्ट्रिय स्वतन्त्र पार्टीका फेभरका मान्छे भए भएर चाहिँ अब उहाँ प्रधान न्यायाधीश पनि राष्ट्रिय स्वतन्त्र पार्टीको फेभरकै मान्छे हो भनेर सबैको बुझाइ नै छ होइन, यो स्पष्ट हो कि कसैले ढाँट्ने कुरै छैन होइन। अब यदि चाहिँ उहाँहरूले सेटिङ गरेर देउबालाई चाहिँ तपाईँको आधिकारिकता दिने हो भने के होला त ल होइन? सुप्रिम कोर्ट भनेको प्रधान न्यायाधीश भनेको चाहिँ आँखामा पट्टी बाँधेर चाहिँ त्यो न्याय चाहिँ एकदमै फेयर गर्नुपर्छ भन्ने त हुन्छ, तर फेयर हुन्छ त? आजभन्दा पहिलाका प्रधान न्यायाधीशहरूले सबै फेयर गरेका थिए त होइन? अब गरेका थिए जस्तो पनि लाग्छ, गरेका थिएन जस्तो पनि लाग्छ होइन, घटनाहरू छुट्याउने हो भने कि। त्यो कारणले गर्दा यतिखेर देशमा रोचक माहौल छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एमाले भित्र कलह ल्याउनु अथवा काङ्ग्रेसभित्र कलह आउनुहरूलाई चाहिँ उनीहरूलाई खुसीको कुरा हो क्या, किनभने यिनीहरू पार्टीहरू यी शक्तिशाली हुन खोजेका पार्टीहरू, यी भइरहेका पार्टीहरू कमजोर हुनु भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि एकपटक स्थानीय चुनावमा र प्रदेश चुनावमा त मजाले जित्न सक्छ है त।
मैले यहाँ माथि एउटा फोटो राखेको छु, त्यहाँनिर भगौडा देउबा देशमा कुटाइ खाएर भागेको भन्दा पनि उपचार गर्नु गएको भन्थ्यो, दह्रो धुलाई खाएको थियो जेनजी आन्दोलनको बेलामा, अहिले नेपाल फर्केको रहेछ होइन। त्यस पछाडि अर्को गुन्डा नाइके भनेर चिने दीपक मनाङ्गे उर्फ कोनि के भन्छ नि, दीपक मनाङ्गे, यसो राजीव गुरुङ के भन्ने त्यो मान्छेको तस्बिर। अनि दीपक त्यहाँ के लेखेको छ भन्दाखेरि दीपक मनाङ्गेले देउबालाई एयरपोर्टमै भेटे, साँझ निवासमै पुगेर भेटे भनेर लेखेको रहेछ एउटा पत्रिकाले। अब गुन्डाहरू त, गुन्डा नायकीहरू गुन्डाहरू त अब जानु पर्यो नि भेट्नु। हाम्रो हर्ताकर्ता, हाम्रो चाहिँ अब गुरु, हामीलाई बचाउने, हामीलाई के अरे पुलिसले लखेट्दाखेरि बचाइदिने, जेल पर्दा निकालिदिने आउनुभयो भनेर पूजा गर्नु जानु परेन। केपी ओलीलाई भेट्नु त्यस्तै महेश बस्नेततिर गुन्डाहरू जान्छ, चरीहरू भन्ने जान्थ्यो पहिले पहिले होइन, चक्रे मिलन भन्नेहरू। अब अहिले यो मान्छे काङ्ग्रेसले संरक्षण गरेको यो गुन्डै हो। हुन्छ अब त्यहाँनिरबाट दुई तिन खेप भोट हालेर जनताहरूले किन जितेर पठाउँछन् यो गुन्डालाई होइन? गुन्डा हो नि त, गुन्डा नायकी भनेर चिनिन्छ यसलाई पनि होइन। अब यस्तो मान्छेहरू त पक्राउ पर्छ, बचाउने गुरु आइदिनु भयो हामीलाई, हाम्रो चाहिँ अब होइन हामीलाई सधैँभरि साथ दिने हाम्रो गुरु आउनुभयो भनेर त जानु पऱ्यो नि भेट्नु। अनि भोलि बाइचान्स जनताले चाहिँ अब फेरि भोट हालेर चाहिँ प्रधानमन्त्री बनाइदियो भने त अब देउबालाई पनि यस्तो गुन्डाहरू चाहिन्छ फेरि। अब त्यो त चाहिने नै भयो गुन्डाहरू, गुन्डाहरूले गर्दाखेरि यत्रो वर्ष जित्दै आएको हो होइन।
गुन्डाहरूले नै गाउँ गाउँमा गुन्डा परिचालन गरेर मान्छेहरूलाई थर्काएर जितेर आएको हो पहिले। अब यस्तो गुन्डाहरूलाई त देउबाले संरक्षण गर्नु पर्यो, अनि गुन्डाहरूले देउबाको संरक्षण गर्नु पर्यो, देउबाको बडीगार्ड भएर हिँड्नु पर्यो। त्यो त टिट उस त क्या हो, यिनीहरू दुईजना हुन्छ एकअर्काको परिपूरक हो यिनीहरू चाहिँ। देउबा पनि एक तरिकाले गुन्डै हो क्या यो मान्छे, त्यही अब देखिँदैन। दीपक मनाङ्गेहरूले चाहिँ देखिने गरी गुन्डागर्दी खुँडा हानेको हो। अब यसले चाहिँ अब जनताको मनमा खुँडा हानिरहेको छ क्या, भित्र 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 जनताको कर, जनताको पसिनाबाट आएको रेमिटेन्सको पैसाहरू चाहिँ यिनीहरूले चाहिँ गुन्डाकै शैलीमा चुसेर चाहिँ बङ्करमा तपाईँहरूले जलेको देख्नुभएको थियो नि जेनजी आन्दोलनको क्रममा, गुन्डागर्दी गरेरै कमाएको यो यस्तो यिनीहरूलाई परिचालन गर्यो, चन्दा उठायो। अब प्रचण्डले कुन चाहिँ गुन्डालाई बचाएको छ, ओलीले बचाएको त अघि मैले भनिदिइहालेँ होइन। यो गुन्डाहरूको के भन्छ, भगवान् हो नि त ऊ त, अनि जानु परेन भेट्नु आफ्नो भगवान्लाई त। भोलि फेरि दीपक मलाङ्गेलाई पक्रिदिएला सरकारले, देउबाले फोन घुमाउँछ। अहिलेसम्म कतिजना कर्मचारीहरू त देउबाकै छ होला, प्रहरीहरू पनि कतिजना छ होला अझै पनि। सरकार पो चेन्ज भएको त, प्रधानमन्त्री पो चेन्ज भएको त, कर्मचारीहरू त देउबाले लगाएको अझै पनि छ होला। अनि बचाउनु पऱ्यो नि त, त्यही भएर भेट्नु गएको। अनि यस्तो गुन्डाहरू जाने ठाउँमै त्यहीँ हो, कि केपी ओलीकोमा कि शेरबहादुरकोमा जाने कि प्रचण्डकोमा जाने। यिनीहरू गुन्डा पालेर बस्ने मान्छेहरू हो। अनि गुन्डा त्यहाँ नगएर कहाँ जान्छ त? भलै मन्त्री भएको मान्छे हो, तर जनताले कसरी भोट हाल्छ यस्तो गुन्डाहरूलाई त्यो चाहिँ थाहा भएन होइन। एउटा काङ्ग्रेसको नेताले भन्थ्यो अरे जनता भनेको भेडा हो भन्थ्यो अरे, अब भेडै भएर हालेको होला। नभए थाहा भई थाहा भई यो मान्छेले एउटा मान्छेलाई खोडा हानेको हो, मार्नु खोजेको हो भनेर दुई दुई खेप तिन खेप झेल परेको मान्छेलाई जिताएर पठाइदिन्छन्। अब के भन्नु अनि? अनि एउटा गुन्डाले अर्को गुन्डालाई भेट्नु जाँदाखेरि ठुलो कुरो मान्नुपर्ने केही पनि छैन। देउबाले नदेख्ने गरी गुन्डागर्दी गरेर जनतालाई ठगेर पैसा जम्मा गरेर देश डुबाएको, देश डुबाउने गुन्डा। अर्को गुन्डा भनेको अब दिन दाडै कसैलाई खोडा हानेर गुन्डागर्दी गरेर जेल परेर अब पर्दै निस्किँदै गर्ने गुन्डा, रियल गुन्डा। अर्को अब के गुन्डा भन्छ, रिलको गुन्डा भनौँ कि अब रिलको त होइन, गुन्डै हो त्यो पनि।
आज विमानस्थलमा देखिएका ती त्यति धेरै कार्यकर्ताहरू चाहिँ त्यो दिन चाहिँ कुन दुलोभित्र छिरेका थिए होला नै यिनीहरू, जतिखेर चाहिँ त्यो देउबा दम्पतिलाई चाहिँ लछार पछार गरिरहेका थिए, मान्छेहरूले कुटपिट गरिरहेका थिए, उनीहरूको इज्जतको धज्जियाँ उडाइरहेका थिए अनि उनीहरूको घरमा तोडफोड गरिरहेका थिए, आगजनी गरिरहेका थिए। यति धेरै कार्यकर्ता रहेछन् त। हेर्नु त, आज विमानस्थलमा तपाईँले देख्नुभयो नि होइन, देउबा उताबाट आउँदाखेरि विमानस्थलमा स्वागत गर्न गएका यी कार्यकर्ताहरू अनि यिनीहरू त्यो दिन चाहिँ कुन दुलोभित्र छिरेर लुकेका थिए क्या? त्यो देउबा दम्पतिलाई त्यहाँ बचाउन किन गएका थिएनन् होला यिनीहरू? देउबाको सपोर्टमा तिनीहरू त्यहाँ गएर देउबालाई बचाउन किन सकेनन् होला? यतिको संख्यामा यति कार्यकर्ताहरू भेला हुँदा रहेछन् एउटा स्वागत गर्नको लागि भने देउबाको बचाउ गर्नको लागि त्यो दिन पनि यति धेरै कार्यकर्ताहरू, यति धेरै समर्थकहरू देउबाको घरमा पुगेका थिए भने सायद देउबाले त्यो इज्जत गुमाउनु पर्दैन थियो होला क्या। उनको जुन मान प्रतिष्ठामा आँच आयो त्यो दिनको घटनाले होइन, जुन उनको त्यो इज्जत गुमो, यदि यी कार्यकर्ताहरू त्यो दिन त्यहाँ जागरुक भएका थिए र उपस्थित भइदिएका थिए भने उनीहरूसँग झगडा नगरे पनि जो उनीहरूलाई मारपिट गर्नका लागि फिल्डमा खटिएका थिए तिनीहरूलाई छेक्न मात्रै यिनीहरूले काम गरेका थिए भने, एउटा बारको काम गरिदिएका थिए भने नि आज देउबा दम्पतिको हैसियत धेरै माथि हुन्थ्यो आज जति छ। उनीहरूको त्यो इज्जत जति गिरेको छ नि त्यति गिर्दैन थियो क्या। जब उनीहरूले कुटाई खाए नि, आम पब्लिकबाट उनीहरूको राम धुलाई भयो नि, तब मात्रै देउबा दम्पतिको इज्जत माटोमा मिलेको हो क्या। अनि आज अब देउबालाई हेर्नु त, स्वागत गर्नको लागि लावा लस्करहरू, नामर्दहरू यिनीहरू होइन, सबै नामर्दहरू। जतिखेर अप्ठ्यारो परेको थियो, जतिखेर दुःख परेको थियो, जतिखेर पीडा थियो उनीहरूलाई, त्यतिखेर त यिनीहरू सब एउटा दुलोमा छिरेर लुकेर बसेका थिए। आज त पुरा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै पुरै क्याप्चर गर्ने तरिकाको यिनीहरूको त्यो जुलुस निक्लेछ, यिनीहरूको त्यो भिड निक्लेछ, कार्यकर्ताहरू त्यसरी आएछन् देउबालाई स्वागत गर्नको लागि। अब फेरि देउबाले कुनै हड्डी फाल्लान् र त्यो चुस्न पाइन्छ कि भनेर सायद अब यति धेरै आएका होलान्। जेसुकै होस् होइन, आज त्यो भिड देखियो, तर त्यो भिड आज देखिएको भिड यदि त्यो दिन देउबा दम्पतिले कुटाई खाइरहँदा पनि आएको थियो, निस्किएको थियो र यो भिड देखिएको थियो भने नि देउबा दम्पतिको इज्जत आजसम्म पनि बरकरार रहन्थ्यो होला क्या।
गगन थापाको चुरीफुरी त आज शेरबहादुर देउवाले एक दिनमै हात हल्लाएरै सकाइदिए। गगन थापाले यत्रो दिनदेखि चाहिँ हामी आफ्नैसँग लड्यौँ, आफ्नैसँग विद्रोह गर्यौँ, हामी कसैका लास र दास होइनौँ भन्दै भाषण गर्दै हिँड्थे।
तर गगन थापाले वास्तवमा त्यो बेला विद्रोह गरेका थिए जो बेला चाहिँ मैदानमा प्रतिस्पर्धी नै थिएन। जब प्रतिस्पर्धी चाहिँ आफै मैदान छोडेर भागेको थियो त्यो बेलामा चाहिँ उनले विद्रोह गरेका थिए। खेलकुदको भाषामा भन्दा उनले खाली पोस्टमा गोल हानेका थिए। यदि गगन थापा र शेरबहादुर देउवामा कुनै एउटालाई रोज्नुपर्छ भने म चाहिँ गगन थापालाई नै रोज्छु। सबै पार्टीहरूमा यसरी नै पुस्तान्तरण हुनु एकदमै जरुरी छ। शेरबहादुर देउवाले पनि यो कुरा बुझ्नुपर्छ। 2-4 हजार जनाको भिड देखेर धेरै जङ्गिनु पर्दैन। र अर्को कुरा के पनि बुझ्नुपर्छ भने यो दुई चारजना व्यक्तिहरूले उचालेर उनी नेपाल फर्किएर यो 2-4 हजारको भिड देखाएर जसरी जङ्गिरहेका छन्, मध्ये एकजना पनि भाद्र 24 मा त्यो कुटाइ खाँदै गर्दा कोही पनि साथमा थिएन। कुनै दिन त्यस्तो परिस्थिति आउँछ भने कोही पनि साथमा हुनेवाला छैन। को यति लामो राजनीतिक करियरमा उनलाई कसैले न कसैले सधैँ युज गरि नै राख्यो र अहिले पनि उनलाई युज गरिरहेका छन्, तर यो कुरा उनले कहिले पनि बुझ्न सकेनन्।
मलाई के मेरो भिडियो हेरेर है कतिजना तामाङ दाजुभाइहरूले तैँले आफ्नो इतिहास बिर्सिस्, त राजा चाहिने तँलाई लाज लाग्दैन भन्छ कि। अनि हामीले हाम्रो इतिहास सबैको छ नि, इतिहास त होइन र भनेको तामाङको मात्रै इतिहास होइन नि त। इतिहास तामाङको नि छ, गुरुङको नि छ, राई लिम्बूको छ होइन, इतिहास मगरहरूको नि छ, सबैको इतिहास छ। अब त्यो इतिहास हेर्ने हो भने त के सबै दाजुभाइहरू सबै नेपाली के एकअर्कासँग जुधेर बस्ने त? इतिहास हेर्ने त सबै जुधेर बस्नुपर्छ त, त्यो होइन नि त। एउटा सानो सानो राज्यहरूलाई एकीकरण गरेर एउटा नेपाल बनाउनु हुने होइन। शाहवंशीयहरूलाई त हामीले बिर्सिनु हुँदैन। जे भयो नि त्यो इतिहास एउटा त्यो एउटा ढुङ्गे युगको इतिहासमा त्यो जे हुनु भएको, तर अहिले त एउटा अब एउटा मेन देश भइसक्यो नि त हामी नेपाल, नेपालको हामी नेपाली। त्यही भएर अब यो इतिहासको कुराहरू यो छोडिदिउँ। अब हामी सबैलाई यो देशमा गणतन्त्र आएदेखि आजसम्म के भयो त, कसले कसले के गरेर त हामीलाई नेताहरूले के चाहिँ गरे, एउटा कल कारखाना बनाउनु सकेको छैन, एउटा केही बनाउनु सकेको छैन, देश डामाडोल छ, ऋणमाथि ऋण, ऋणमाथि ऋण छ। त्यही भएर अब देशमा चाहिँ राज संस्था एकदम अपरिहार्य छ। नेपालमा राजा एकदम चाहिने चाहियो, एक चाहियो, दुई चाहियो, तिन चाहियो होइन। राजा तामाङको मात्रै हुने होइन, राई लिम्बूको मात्रै हुन्छ, बाहुन छेत्रीको मात्रै हुने होइन, सबैको हुने हो। राजा सबैको साझा हो। त्यसैले राज संस्था पुनर्स्थापना नगर्ने हो भने यो देश कि त युक्रेन जस्तो हुन्छ, कि नभए लेन्डु दोर्जेहरूले भारतमा विलय गराउँछ। त्यही भएर यो सबैलाई पन्छ्याएर अब सबैजना नेपाली एक भएर अब नबस्ने हो भने यो देश खतम हुनेछ। कसरी भन्दाखेरि चाहिँ तपाईँहरूले साँच्ची कति मान्छेहरूले चाहिँ बुझेको छैन कि यो देशमा हिन्दू अधिराज्य भयो भने सबै धर्मलाई चाहिँ हेप्छ भन्ने कुरा चाहिँ यो चाहिँ गलत हो। किनभनेदेखि अब अहिले के मागेको छ भने बौद्ध किराँत सहितको वैदिक सनातन अधिराज्य भनेको चाहिँ यो संविधानले चाहिँ बौद्ध किराँती र हिन्दूहरूलाई चाहिँ मेन धर्म मान्ने र बाँकी बादको जति पनि धर्महरू छ उनीहरूलाई चाहिँ हामीले यो तिनवटा धर्मले चाहिँ सुरक्षा गरेर संरक्षण गरेर हिँड्नुपर्ने भन्ने कुरो हो कि। त्यही भएर नेपाली जनताले बुझ्न जरुरी छ, राज संस्था र हिन्दू अधिराज्य सहितको प्रजातन्त्र नै देशको एकदम अपरिहार्य छ, देशलाई चाहिन्छ चाहिन्छ। अब यो कुराहरू यो बुढो बुढा बुढा नेताहरूले पनि लगभग लगभग बुझिसकेको छ, किनभने यिनीहरूलाई विदेशीले खेलायो, जति रस हुन्जेलसम्म चुस्यो, अस्ति रस सकेपछि कसरी अस्ति कुट्यो होइन शेरबहादुर देउवा, कसरी भाग्नु पर्यो केपी ओलीहरू, सबै यिनीहरूले बुझिसकेको छ। अब लगभग लगभग एमाले र काङ्ग्रेसको लगभग लगभग सबै भित्रभित्र सुटुक सुटुक गएर राजासँग दाम चढाएर सबले बिन्ती बिसाइसकेको छ, सबैले माफी मागिसकेको छ। अब छिटो पनि छिटोभन्दा छिटो नेपालमा राजसंस्था सहितको प्रजातन्त्र आउँदैछ। जय देश, जय नेपाल।
आज शेरबहादुर देउवा लगभग 5-6 महिनापछि नेपाल फर्किँदाको जुन दृश्य देखिन्छ नि, त्यो दृश्यले लाग्छ कि उहाँले देशको लागि ठुलै योगदान दिनुभएको छ। यो भिडियो विगत 30-35 वर्षसम्म शासन गर्दाखेरि 5-5 पटकसम्म प्रधानमन्त्री बनेर आफ्नो देशमा नेता र नेताका भाषेभूषेहरूलाई उपचार गर्ने एउटा अस्पताल शुद्ध पनि निर्माण गर्न नसकेर आफ्नो उपचारको लागि विदेश पलायन भएर फर्केकालाई यसरी तामझाम साथ स्वागत गर्दा चाहिँ ताजुबै लागेर आयो। धन्य रहेछ नेपालीहरूको बुद्धि।
गत वर्ष भदौ 23 र 24 गतेको आन्दोलनमा यिनै जनताले लखेटी लखेटी, थुकी, लात्ताले हानी, चिथर चाथर गरी मुख सुन्याएर हेलिकप्टरमा सेनाद्वारा भगाइएका र भागेका व्यक्तिलाई आज त्रिभुवन विमानस्थलमा न ट्राफिक नियम लाग्दो रहेछ, न सर्वसाधारणको जुन बाँच्ने प्रक्रियालाई शुद्ध हनन गरेर पुरै जाम भएर तामजाम बाजागाजासहित नेपाल फर्किँदा लाग्छ कि उनले देशलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाएका छन्, जसले 5 पटकको प्रधानमन्त्रीसम्म बन्दाखेरि भ्रष्टाचारभन्दा बाहेक, देशलाई खोक्रो बनाउनभन्दा बाहेक केही गर्न नसकेकालाई आज तिनीलाई फेरि हामी प्रधानमन्त्री बनाउँछौँ भन्दै यसरी सडकमा जनताले स्वागत गरिरहँदाखेरि चाहिँ धिक्कार छ तपाईँ हाम्रो यो नेपाली हुनुमा। जसले देश खोक्रो बनायो त्यसैलाई स्वागत, जसले देशलाई युद्धतिर धकेल्यो त्यसैलाई स्वागत। भागेर गएको हो, कुनै ठुलो उपलब्धि हासिल गरेर विदेश भागेका होइनन् नि, भगाइएको हो। यो कुरा चाहिँ हितमा रहोस्। अझ गर्जिँदै राजा ज्ञानेन्द्रले त केही गर्न सकेनन्, अरूले के गर्न सक्छ भनेर जुन बाघे र सिंहको गर्जन चाहिँ गर्जिएका छन् नि, अझै पनि यिनीहरूको बुद्धि नआएको छ भन्ने कुरा प्रष्ट छ। लाग्छ तपाईँलाई के हाम्रो देशका जनताले हो के? विशेष कुरा चाहिँ जनताले देश बिगारेको हो, नेतालाई मात्रै दोष नदिउँ। यसरी स्वागत गरिन्छ, नाचगान गरिन्छ। अब यो पनि त उहीले त बोलेको होला नि, होइन? त्यसै त जनताहरू उर्लेर आएनन् होला। हुन त अब मूर्ख पनि छन् कति, कुरै नगरौँ नेता कार्यकर्ताहरू। जे होस् भलो होस्। जय नेपाल।
आजको यो तौर तमासा हेर्दा शेरबहादुर देउवाले कालापानी, लिपुलेक, लिम्पियाधुरा, नालापानी फिर्ता लिएर आएको कि दोस्रो पहिलो विश्वयुद्ध जितेर आएको हो कि वर्ल्ड कप जितेर आएको हो कि त्यही माथि नि एक्लै लडेर भिडेर जोगाएर लिएर आएको हो कि देशको सम्पदा फिर्ता लिएर आएको हो? अकुत सम्पत्ति कमाएर घर सम्पत्ति जलेर कुटिएर चुट्टिएर नाकमुख देखाउन नसक्ने भएर नालायक जिन्दगी बिताएको सिङ्गापुरमा गएर एउटा नालायकलाई आज के को तयारी हो यो, के को स्वागत हो? यति स्वागत गर्न थियो त त्यो 23 गते कुट्टिँदा चुट्टिँदा त्यो रूप त्यो बिरालोको हविगतमा जाँदाखेरि हामी छौँ भनेर टाउको छाप्न छोप्न छाती ढाक्न किन नगएका? आज एउटा रुजेको बिरालो जस्तो के अरे नै यो हारेर आएको कुकुर जस्तो टाङमुनि पुच्छर हालेर आउँदाखेरि छिछि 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 लाज लजायो होला हौ तिमीहरू देखेर त। तिमीहरूलाई चाहिँ लागेन लाज? हुन त हुन नि पर्यो नि, लाज भन्ने चिज होइन र।
नमस्कार। बिहिबारको साँझ पर्दैछ। यो साँझ पर्न लागेको बेलामा मैले आज यहाँहरू समक्ष एउटा कोसेली पस्कने कोसिस गरेँ। त्यो के हो भने नेपाली काङ्ग्रेसका पूर्व सभापति र देशको 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा झन्डै झन्डै 5.5 महिनापछि काठमाडौँ फर्केका छन् अर्थात् नेपाल फर्केका छन्। आज उनी फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बाजा गाजा र नेपाली काङ्ग्रेसका बाहिर जिल्लादेखि काठमाडौँ उपत्यकामा रहेका कार्यकर्ता जनहरूको समेत गर्दा ठुलो घुइँचो लागेको थियो, अर्थात् ठुलो उपस्थिति थियो। र उनले काठमाडौँमा आइपुगेपछि उनलाई स्वागत सत्कार सहित उनको पक्षीय जुन एउटा पार्टी सम्पर्क कार्यालय कायम गरिएको छ चुनदेवीमा, काठमाडौँको चुनदेवीमा, त्यहाँसम्म उनी पुगे र त्यहाँ पनि कार्यकर्ताहरूलाई सम्बोधन गरे। तर त्यो सम्बोधन र त्यो दृश्य हेर्दाखेरि ठुलै सङ्ख्यामा मानिसहरूको कार्यकर्ताजनको उपस्थिति थियो। यति कुरा ढाँट्नु हुँदैन, उनलाई उत्साह थप्न अर्थात् उनको कुनै न कुनै ढङ्गले मनोबल गिरेको छ भन्ने सायद काङ्ग्रेसका कार्यकर्ताजनलाई वा शेरबहादुर देउवा पक्षीय काङ्ग्रेसहरूलाई लागेको थियो। त्यसकारण उनलाई थप उत्साहित बनाउन, प्रोत्साहन दिन वा मनोबल अझ उच्च बनाउन बाहिर जिल्ला जिल्लाबाट पनि मानिसहरू ल्याइएको थियो बसमा र ती मानिस यही प्रयोजनका मात्रै लागि मात्रै ल्याइएको थियो म भन्दिनँ, किनभने भोलि अर्थात् 29 गतेदेखि काठमाडौँमा यो पक्षको नेपाली काङ्ग्रेसको राष्ट्रिय भेला, बृहत राष्ट्रिय भेला हुँदैछ। त्यसमा महाधिवेशन प्रतिनिधि लगायत विगतका महासमिति सदस्य, काङ्ग्रेसका अगुवा कार्यकर्ताहरू सबैको सहभागिता रहनेछ। त्यो उपस्थिति हुने व्यक्तिहरूलाई यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लगिएको थियो र त्यसले एउटा उनलाई कुनै न कुनै ढङ्गले उत्साह थप्यो म भन्ने ठान्दछु। र उनको हावभाव, त्यो बडी ल्याङ्ग्वेज अर्थात् त्यो सबै हेर्दाखेरि के देखिन्थ्यो भने उनी कुनै न कुनै उच्च मनोबलका साथ फर्केका छन् र सरकारले धरपकड गर्न सक्ने सम्भावनालाई काहीँ न काहीँ ख्याल गर्दै नेपाली काङ्ग्रेसका कार्यकर्ताजनले ठूलो सङ्ख्यामा मानिसहरूलाई त्यहाँ सहभागी दर्शाउन सफल भए। बाजागाजा सहित थियो र उनी फर्किँदा रिङ रोड रिङ रोड हुँदै हुँदै उनी फर्के त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। अघि पछि कार्यकर्ता त्यहाँ सर्वसाधारणको चाहिँ यो पनि ढाँट्नु हुँदैन, सर्वसाधारण होइन मात्रै कार्यकर्ताजनको उपस्थिति थियो र त्यो हेर्दाखेरि उनलाई केही न केही ढाडस प्राप्त भयो भन्ने मैले ठाने। र उनको त्यो आगमनको क्रममा र उनी जसरी चुन्देवीतर्फ गए, प्रस्थान गरे, त्यस क्रममा उनले कार्यकर्ताहरूलाई थप उत्साह दिने, अर्थात् म छु है तिमीहरू समक्ष, तर म नेताको रूपमा होइन, एउटा सज्जन नागरिकको रूपमा नेपाल फर्कँदैछु भन्ने पनि अर्थ लगाए। अर्थात् त्यो ढङ्गले उनी प्रस्तुत भए। किन त्यसरी भए भने म अब अभिभावकीय भूमिका निर्वाह गर्छु। उनको आगमन सँगसँगै जारी भएको वक्तव्यमा पनि त्यो कुरा उल्लेख छ। र कतिपयले के भने भने राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदाको जुन भव्यता थियो, अर्थात् जुन जनसहभागिता थियो र राजा ज्ञानेन्द्रले जुन ढङ्गले नेपाली जनलाई त्यो एउटा सबै हिसाबले आफ्नो उपस्थिति र नेपाली जनका माझ जुन ढङ्गले उनी प्रस्तुत भए त्यसको फोटोकपीको रूपमा पनि आजको त्यो दृश्यलाई कतिपयले अर्थ्याए। त यो एउटा पक्ष रह्यो। तर शेरबहादुर देउवाले त्यो वक्तव्यमा के कुरालाई बढी जोड दिए भन्दाखेरि यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ, किनभने उनले आफू विक्रम सम्वत 2020 सालदेखि नेपाली काङ्ग्रेसमा क्रियाशील रहेको र बीपी कोइराला उनले सम्झेका छन्, सुवर्ण शमशेरलाई सम्झेका छन्, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायतका नेताहरूलाई पनि उनले सम्झेका छन् र उनले पहिलो शब्द प्रयोग गरेका छन् राष्ट्रियता र दोस्रो लोकतन्त्रको सुदृढ गर्नका लागि म नेपाल फर्केको छु भनेर भने र राष्ट्रिय सहमतिमा उनले त्यो वक्तव्यमा जोड दिएका छन् र राष्ट्रिय सहमतिमै संविधान संशोधनको कुरालाई पनि उनले जोड दिएका छन्। अर्थात् राष्ट्रियता र प्रजातन्त्र, पहिले राष्ट्रियता त्यसपछि प्रजातन्त्र भन्ने त्यो यथार्थलाई उनले स्वीकारेका छन्। यो एउटा राम्रो उनीमा आएको यो हन्डर खाएपछिको परिवर्तनको रूपमा मैले यसरी बुझेँ। र म शक्ति प्राप्त गर्न होइन है, एक उनले भने राष्ट्रिय सहमतिमा संविधान संशोधन हुनुपर्छ, दोस्रो म शक्ति प्राप्त गर्नका लागि होइन, राष्ट्रिय एकता र विक्रम सम्वत 2033 सालमा बीपी कोइरालाले जुन राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्केका थिए त्यस्तै ढङ्गले म पेश भएको छु र बीपी कोइरालालाई मैले यतिखेर सम्झनु पर्ने आवश्यकता छ र यो सान्दर्भिक छ भनेर भन्दै एउटा राष्ट्रवादी र प्रजातन्त्रवादी शक्तिहरू एक हुनुपर्ने समय आएको भनेर भनेका छन्। उनले त्यहाँ कम्युनिस्टहरूको कतै नाम उल्लेख गरेका छैन। यो ख्याल के गर्नु पर्यो भने राष्ट्रवादी र प्रजातन्त्रवादी शक्ति एक हुनुपर्ने समय आएको भनेको छ। त्यो भन्दाखेरि ठ्याक्कै बीपी कोइरालाले उस समय जुन बाटो तय गरेका थिए, जुन राजनीतिक लाइन अवलम्बन गरेका थिए, ठ्याक्कै त्यही लाइन यिनले पक्रेका छन्, अर्थात् त्यसैलाई समातेका छन्। राष्ट्रिय एकताको आवश्यकतामा जोड दिएका छन् भने अब प्रतिशोध होइन, मेलमिलापबाट अघि बढ्नुपर्छ है। त्यो सायद यो जो सरकार छ राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन्द्रको सरकार, त्यसतर्फ पनि उनको इङ्गित छ र काहीँ कम्युनिस्टहरूको नाम उनले प्रयोग गरेका छन्, नाम लिएका छैनन् यो वक्तव्यमा। र म नेता बनेर होइन, म एउटा महान राष्ट्रको सामान्य नागरिकको रूपमा स्वदेश फर्केकोमा जोड दिएका छन्। त्यो सर दुई पेजको वक्तव्य छ। त्यो वक्तव्य हेर्दाखेरि उनीमा ठुलो परिवर्तन आएको र कोर्स करेक्सनको यदि राष्ट्रले आवश्यकता ठान्दछ भने म हर खालको त्याग र सहयोगी बन्न तयार छु है, मेरा तर्फबाट जे गर्नुपर्छ। अब म नेता बन्नका लागि स्वदेश फर्केको छैन र प्रतिशोध पनि कसैले नसाधुन् भन्ने एउटा बडा राम्रो भावनासहित उनी पेश भएका छन्। त यो उनले जे जसरी जसरी यो भावना उनले व्यक्त गरे, यसलाई शेरबहादुर देउवा परिष्कृत भएको अर्थमा बुझ्दा हुन्छ। र यसले अब आउने दिनमा नेपाली काङ्ग्रेसले कस्तो बाटो अवलम्बन गर्ला, गगन थापाको भूमिका के रहला र जो गगन इतरका काङ्ग्रेसहरू छन् उनीहरू कसरी अघि बढ्लान्, यो चाहिँ एउटा पर्खाउनु पर्ने र कुर्नुपर्ने बेला छ। तथापि यसले एउटा राम्रो सन्देश के गयो भने राष्ट्रिय मेलमिलाप र राष्ट्रिय एकतामा जोड दिए शेरबहादुर देउवाले र संविधान संशोधन र समग्रमा राष्ट्रिय सहमतिमा जोड दिएको देख्दाखेरि नेपालको राजनीतिमा काहीँ न काहीँ एउटा परिवर्तन उन्मुख भावनासहित उनी आएको अर्थ लाग्छ। तर उनी फेरि बोल्दा पनि एउटा अलिकति कता कता अहंकार प्रदर्शन अन्तिम घडीमा उनले त्यो लिखितम वक्तव्य उनको पर्फेक्ट छ, जोसँग दूरी कायम गर्नुपर्छ त्यो कुरा पनि कतै न कतै सङ्केत गरेका छन्। विगतमा भएको गल्ती कमी कमजोरीलाई ग्रहण गरेका छन्, स्वीकारेका छन् र नयाँ पुस्तालाई साथ दिनुपर्छ र ज्येष्ठ नागरिकलाई सम्मानपूर्ण ढङ्गले बाँच्न पाउने अधिकार प्रदान गर्नुपर्छ भनेका छन्। त्यो विगतको तितो उनले पोखेका छैनन्, अर्थात् विगतका हन्डरहरू, उनीमाथि भएको कुटपिट, उनको घर जलाइयो यावत कुरालाई काहीँ उनले उल्लेख नगरी सुन्दर एउटा राजनीतिक जीवन र त्यसबाट एउटा निवृत्त मानिसले अभिभावकीय भूमिका निर्वाह गर्ने त्यो प्रयत्नतर्फ जोड दिएका छन्। तर उनी अन्तिम घडीमा कहाँ चिप्लेका छन् भने एउटा अहंकार देखिएको छ। त्यो के भने राजा ज्ञानेन्द्रले त नसहेको मलाई कसैले सक्छ भन्ने अर्थमा एउटा जुन बखितममा चाहिँ उनले बोले, त्यो चाहिँ काहीँ न काहीँ चिप्लेको रूपमा, त्यसले सन्तुलन अलिकति गुमाएको रूपमा मैले यसरी अर्थ लगाएँ। हस्, आज यही शेरबहादुर देउवाको नेपाल आगमन र त्यो पक्षको भोलिबाट प्रारम्भ हुने, अर्थात् शुक्रबारबाट 29 गते, साउन 29 गतेबाट प्रारम्भ हुने राष्ट्रिय भेलाले भोलिका दिनमा नेपालको राजनीतिलाई कुन दिशामा लैजाने एउटा भेलाले राजनीतिक प्रतिवेदन तय गर्ला अथवा दिशानिर्देश गर्ला, त्यो चाहिँ नेपालको राजनीतिमा महत्त्वपूर्ण हुन सक्छ। आजलाई यति नै। नमस्ते, धन्यवाद।
नमस्कार साथीहरू, म चन्द्र खड्का। यो तस्बिर हेर्नुहोस् त साथीहरू, उहाँ भाइलाई नचिन्ने व्यक्ति त सायद अहिले नेपालमा लगभग लगभग होइन कमै हुनुहुन्छ होला होइन। अहिले यो शिबु भाइलाई चाहिँ गाली गर्दै भिडियो बनाउने मान्छेहरूको व्यवहार देख्दा साँच्चीकै लाज लागेर आउँछ साथीहरू मलाई चाहिँ। यस्ता मान्छेहरूले त ती भाइबाट धेरै कुरा सिक्नुपर्छ क्या। मैले त्यो भाइले दिएको पुरै 24-25 मिनटको पोडकास्ट अन्तर्वार्ता राम्रोसँग हेरेको छु, मैले सबै हेरेको छु। ती भाइले कसैलाई होच्याएर, कसैलाई गाली गलोज गरेर वा कसैको विरुद्धमा एक शब्द पनि बोलेका छैनन्। सञ्चालिकाले जुन तरिकाले प्रश्नहरू सोधिन्, उनले आफ्नो मनमा जे आयो त्यही सोझो र साँचो उत्तर दिए। उनलाई पिआर भएकी केटी चाहियो भन्नु त आफ्नो आफ्नो व्यक्तिगत चाहना र खुसीको कुरा हो। मान्छेले आफ्नो जीवनमा के चाहिन्छ भनेर भन्न पाउने कि नपाउने? उनले फल्ना केटी फल्ना नामकी केटी नै मलाई चाहियो भनेर कसैलाई आरोप वा प्रत्यारोप त लगाएका छैनन् नि। आफ्नो मर्यादामा रहेर सोझो मनले चाहिँ बोल्ने भाइलाई सामाजिक सञ्जालमा गाली गरेर भाइरल हुन खोज्नेहरूले पहिले ती भाइबाट धेरै कुरा चाहिँ एकदमै सिक्न जरुरी छ क्या होइन। ती भाइ जतिको शालीनता र इमान्दारिता सिकुन् क्या, तिमीहरूले चाहिँ सिक्न जरुरी छ क्या। बिना कारण अरूलाई गाली गरेर भिडियो बनाउनु भन्दा ती भाइबाट केही राम्रो कुरा सिकेर अगाडि बढ्नु नै तिमीहरूको लागि भलाइ हुनेछ, तिमीहरूका लागि चाहिँ एकदमै राम्रो कुरा हुनेछ भनेर भन्छु यी शिबु भाइलाई गाली गर्नेहरूलाई चाहिँ क्या।
धेरैजना व्यक्तिहरूले गाली गरेका छन्, के भनेका छन्, के भनेका छन्, उसको बनावटी शरीरमाथि चाहिँ धेरैले प्रश्न उठाएका छन्। अब भगवान्ले उसलाई जस्तो दियो त्यस्तै छ, के गर्ने त भाइ, आफ्नो आफ्नो भाग्य हो मान्छेको, होइन? हाम्रो चाहिँ यस्तो अनुहार भएर पनि के भयो त, त्यो भाइ जतिको कुनै प्रगति हामीले गर्न सकेको छैन त। त्यसैले म सबैलाई भन्छु, मानिसको शरीरलाई लिएर कसैले पनि जाँच नगरौँ, उसको योग्यतालाई लिएर कसैले पनि प्रश्न चिन्ह खडा नगरौँ क्या। हामी सबै मानिस हौँ। त्यो भाइलाई चाहिँ किन त्यसरी गाली गर्ने यार, अचम्म लागेर आउँछ म। ती मानिसहरूका यो तस्बिर म यहाँ राखिदिन मन लाग्थ्यो, तर म तिनीहरूसँग दोहोरी खेल्न सक्दिनँ, त्यही भएर मात्रै हो। धन्यवाद। जय नेपाल।